नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेसनल युनाइटेड स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज आइकेजिए संयोजनमा नेसनल युनाइटेड स्कुलले आठौँ नेसनल युनाइटेड गोजु–काइ कराते च्याम्पियनसिप सुरु गर्दैछ। आज अर्थात् फागुन 24 गतेबाट सुरु गर्दैछ। यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ आइकेजिए भाइस प्रेसिडेन्ट अच्युतराज उप्रेती। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, हुस्, नमस्कार सबैजनालाई।
अब कार्यक्रम अथवा च्याम्पियनसिप आजबाट सुरु गर्दै हुनुहुन्छ, कति सहभागी हुँदैछन् र यो प्रतियोगिता किन र के का लागि?
यस गेममा चाहिँ यो नेसनल युनाइटेड स्कुलले गरेको आठौँ नेसनल युनाइटेड भ्याली गोजु–काइ कराते च्याम्पियनसिप हो। यसमा चाहिँ 30 स्कुल तथा डोजोले भाग लिएका छन्। यसमा 200 देखि 250 खेलाडीहरूको उपस्थिति रहेको छ। यसको मूल उद्देश्य भनेको चाहिँ नेसनलदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो देशको नाम फहराउने खेलाडीहरू चाहिँ उत्पादन गर्ने मुख्य उद्देश्य रहेको छ। जुन नेसनल युनाइटेडले प्रत्येक वर्ष गर्दै आएको छ यो गेम, नेसनल युनाइटेड स्कुलको चाहिँ ठुलो योगदान रहेको छ आइकेजिए नेपाललाई यहाँसम्म आउँदाखेरि। यस स्कुलका अध्यक्षज्यू पनि हुनुहुन्छ जेबी हमाल सर, उहाँको ठुलो योगदान रहेको छ। उहाँ हाम्रो यस नेपाल गोजु–काइ कराते सङ्घको चाहिँ उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरूले यो प्रत्येक वर्ष गर्दै आइरहनु भएको छ र यो चाहिँ यसको अहिले गरेको गेमको चाहिँ हाम्रो फिलिपिन्समा सातौँ गोजु–काइ कराते एसियन प्यासिफिकको च्याम्पियनसिपको लागि चाहिँ तयारी हो यो।
अब यो प्रतियोगिताको औपचारिक उद्घाटन यहाँहरूले गरिसक्नु भएको छ र विशेष गरी आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो?
यसमा हामीले प्रमुख अतिथिमा चाहिँ हाम्रो यस बुढानीलकण्ठ नगरपालिकाका मेयरज्यू उद्धव प्रसाद खरेलज्यूलाई निमन्त्रणा गरेका थियौँ। अनि सभापतिमा हाम्रो नेपाल गोजु–काइ कराते डो सङ्घका अध्यक्ष तथा चिफ कोच अच्युतराज श्रेष्ठ हुनुहुन्थ्यो र साथै 15-20वटा स्कुलकै प्रिन्सिपल सरहरू उपस्थित हुनुहुन्थ्यो सबैजना। अनि स्पोर्ट काउन्सिलको मेम्बरहरू पनि हुनुहुन्छ, पदाधिकारीज्यूहरू सबैजनाको उपस्थितिमा चाहिँ कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम आज र भोलि हुनेछ। आज ओपनिङ हो, भोलि चाहिँ क्लोजिङ हुन्छ।
अब जो विजयी खेलाडीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ यहाँहरूले?
विजय खेलाडीलाई हजुरलाई यो चाहिँ वेटको आधारमा हुन्छ यो हाम्रो गेम। त्यसमा चाहिँ विजय खेलाडीहरूलाई 4जना चाहिँ ले चाहिँ मेडल पाउनुहुन्छ। फर्स्ट सेकेन्ड थर्ड भन्ने हुन्छ, थर्ड 2जना हुन्छ। त्यो चाहिँ भोलि हाम्रो वितरण चाहिँ प्रमाणपत्र, सर्टिफिकेट र मेडल चाहिँ भोलि वितरण हुन्छ।
अब विशेष गरी गोजु–काइ कराते भनिसकेपछि विद्यार्थीहरूको बुझाइ चाहिँ गोजुकाईप्रति कस्तो देख्नुहुन्छ यहाँ?
तपाईँलाई कस्तो छ भने गोजु–काइ करातेमा बुझ्नेहरूले अब अहिले चाहिँ स्कुलको सरहरूले पनि धेरै मेहनत गर्नुभएको छ अनि कोचहरूले सबैजनाले चाहिँ यो गोजुकाईको बारेमा चाहिँ बुझाएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ गोजु–काइ यो अर्गनाइजेसन हो एउटा होइन, हामी चाहिँ यो गोजु–काइ फ्यामिली भन्छौँ कि अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो धेरै स्ट्रङ छ। अब नेपालमा पनि हामी चाहिँ एउटा बलियो बनाउन भनेर सबैजना लागि परेका छौँ। त्यसले गर्दा खेलाडीहरूको पनि राम्रै उपस्थित रहेको छ। अब यो गोजुकाईको मेम्बरहरूको, रेफ्री साथीहरू सबैको चाहिँ सहयोगले चाहिँ हामीलाई अहिलेसम्म यहाँ आउन सहयोग पनि भएको छ। यो खेलाडी भाइ बहिनीहरूको राम्रो उपस्थित रहेको छ अहिले।
अब यो च्याम्पियन कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
च्याम्पियन अब नेसनल युनाइटेड स्कुलले आयोजना गरेको हो, त्यसमा चाहिँ हामी आइकेजिए नेपालको चाहिँ साथ र सहयोग छ, त्यसमा हामीले सहयोग गरेका छौँ र यो भव्य सभ्यताका साथ हामी सफल गर्छौँ र यसले चाहिँ अब आउने आगामी गेममा चाहिँ यहाँबाट निस्केको उत्पादन भएको खेलाडीहरूले राम्रो गर्नेछन् र अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहराउनेछन् भन्ने हामीले विश्वास गर्दछौँ। जुन नेसनल युनाइटेड स्कुलले यो करातेलाई गरेको योगदान चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ। उहाँहरूको मायाले प्रेमले नै हामी सङ्घ यहाँसम्म आइपुगेको हो। यो सबैको आवश्यकता पनि छ, सबैको मायाले नै हामी यहाँ अगाडि बढ्न सजिलो हुन्छ। यसको लागि यो स्कुलप्रति हमाल सर, जो जेबी हमाल सरप्रति हामी सधैँ कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ सङ्घको तर्फबाट।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो गोजु–काइ कराते चाहिँ एउटा अलग खालको, हुन त सबै गेमहरूको आफ्नै विशेषता हुन्छ, तर गोजु–काइ कराते चाहिँ अलिकति अलग छ कि भन्ने मलाई महसुस हुन्छ। किन भन्दा यो एउटा चाहिँ हालसालै भएको हजुरलाई म एउटा घटना दिलाउन चाहन्छु। म चाहिँ साउथ अफ्रिकामा काम विशेषले गएको थिएँ, भर्खरै म 4-5 दिन भयो फर्केको। त्यहाँ चाहिँ हाम्रो एउटा नसोचेको एउटा घटना भयो कि त्यहाँ चाहिँ मेरो दाइ चाहिँ एक्सिडेन्ट हुनुभयो।
के घटना?
एक्सिडेन्ट हुँदाखेरि चाहिँ अब त्यो अर्काको देशमा हामीलाई केही पनि त्यति आइडिया थिएन। गोजुकाई करातेको चाहिँ नाताको कारणले यहाँबाट जुन हाम्रो सङ्घकोबाट चाहिँ हाम्रो चाहिँ कस्तो चेन अफ कमान्ड भन्ने हुन्छ, मैले डाइरेक्ट भन्दा नि माथिबाट चाहिँ कुरा गरेर यहाँ नेपालमा कुरा गरेर यस्तो एक्सिडेन्ट भयो भनेपछि उहाँको हाम्रो ओल्डको भाइस प्रेसिडेन्ट चाहिँ त्यहाँ अफ्रिकामा हुनुहुन्थ्यो कि क्यापटाउनमा, उहाँकोले चाहिँ तुरुन्त उपस्थित भएर सम्पूर्ण सहयोगहरू गर्नुभयो। हामी भनेको एउटा फ्यामिली हो, गोजुकाई परिवार भनेको हामी चाहिँ दुःख सुखमा जहिले साथै सँगै हुनुपर्छ भन्ने एउटा जुन भन्नुभयो, त्यसपछि झन् हामीलाई चाहिँ यसमा लाग्न अझ बढी प्रेरित गरिरहेको छ। म लास्टमा यो स्कुललाई चाहिँ यसरी यो गोजुकाई करातेलाई अगाडि ल्याउनलाई सहयोग गर्नुभएकोमा र जेबी हमाल सरले चाहिँ जहिले पनि हामीलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि नै गोजुकाई कराते डो सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। तपाईँहरूले दुई शब्द बोल्न गोजुकाईको बारेमा, यो नेपाल गोजुकाई कराते डो सङ्घको बारेमा केही बोल्न दिनुभएको र केही अब आउने गेमहरूको बारेमा केही बोल्न पाएकोमा हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आइ.के.जिए. का भाइस प्रेसिडेन्ट अच्युतराज उप्रेतीसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।